नमस्ते, मेरो नाम चाहिँ सुमिता राई अनि म चाहिँ यो यहाँ देख्दै गरेको यो पहिरो माथिको ल्यान्डलर्ड हो। अनि अहिले यो भिडियो बनाउनुको मेन कारण चाहिँ के भने हामीले यो म जबदेखिको मलाई थाहा भएकोदेखिको यो जमिनमा कहिले पनि यो प्रकारको पहिरो गएको थिएन। अनि पहिरो जान्थ्यो, नजाने ठाउँ होइन, पहिरो जान्थ्यो बेला बेला बखत, तर यो खालको पहिरो चाहिँ कहिले पनि गएको थिएन। अनि जब यहाँनिर ग्रेपले काम स्टार्ट गर्यो त्यहाँदेखिको चाहिँ यो खालको पहिरो गएको। अनि यो स्थिति भएको चाहिँ लगभग एक वर्ष जस्तो भयो। एक वर्ष अगाडि अनि हामीले यो यहाँको बाटो खन्छ भनेर कुराहरू हुँदै गर्दाखेरि हाम्रो बातचित भएको थियो। बातचित हुँदै गर्दाखेरि हामीले भनेको थियौँ हामीलाई रोड चाहिन्छ, हामीलाई डेभलप चाहिन्छ, हामीले हाम्रो जमिन दिन्छौँ भनेर हामीले डिपार्टमेन्टसँग बसेर बातचितहरू भएको थियो। अनि कागजहरू पनि बनाएको छ। अनि त्यो बनाउँदै गर्दाखेरि बातचित के भएको थियो भने हामी जमिन दिन्छौँ, माथिबाट यो देख्दै गरेको यो माथिबाट स्टेप कट गरेर तपाईँहरूले जमिन खन्न सक्नुहुन्छ, रोड खन्न सक्नुहुन्छ, अनि त्यो गर्न सक्नुहुन्छ, अनि यहाँनिर हामीलाई प्रोटेक्सन वाल पनि चाहिन्छ भन्ने त्यो प्रकारको हाम्रो बातचित अनुसार, डिल अनुसार यहाँनिर एग्रिमेन्ट गरेको थियो। तर ग्रेपले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ त्यो एग्रिमेन्ट अनुसार काम नगरेर चाहिँ उनीहरूले चाहिँ मुनिबाट मात्रै उनीहरूले काम स्टार्ट गरे। मुनिबाट काम स्टार्ट गरेकोले गर्दाखेरि यो त भिर हो, अभियसली भिर थियो, तर भिर भए पनि यहाँनिर रुखपातहरू धेरै भएकोले गर्दाखेरि सुरक्षित थियो, यो खालको पहिरो जान्थेन। तर उनीहरूले मुनिबाट काम स्टार्ट गरेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ माथिबाट पहिरो जानु थालेको छ। माथिबाट पहिरो गएकोले गर्दाखेरि हामी यहाँको जमिनदार हामीलाई त प्रब्लम भइ नै राखेको छ। यसको ठिक उतापट्टि हाम्रो घर छ, घरलाई पनि त्यहाँनिर असर परिरहेको छ, घर क्र्याक भइरहेको छ, हामीलाई डर छ। त्यहाँ माथि हाम्रो खेतीपाती हुन्छ, त्यो काम गर्नको निम्ति पनि हामीलाई डर भइराखेको छ। त्यो सँगसँगै हामीलाई मात्रै प्रब्लम नभएर यहाँदेखिको उता एउटा गाउँ छ, ठुलो गाउँ छ, त्यो गाउँमा अनि त्यहाँको पब्लिकलाई पनि हामी टोटल सबैलाई समस्या भइराखेको छ। अनि यहाँनिर उतापट्टिबाट धेरै नानीहरू चाहिँ स्टुडेन्टहरू यता स्कुल गइराखेको हुन्छ, स्कुल जाँदाखेरि उनीहरूलाई प्रब्लम भइराखेको छ अनि बार बार पहिरो गइराखेको छ। इभन यहाँको काम गर्नेहरूलाई पनि प्रब्लम छ, समस्या छ। अनि 2 दिन अगाडि यहाँनिर पहिरो गएकोले गर्दाखेरि एकजना भाइलाई, एकजना टुरिस्टलाई ऊ मृत्युको मुखबाट बाँचेर निक्लेको त्यो भिडियो पुरै सार्वजनिक भइराखेको छ यो समयहरूमा। अनि त्यो प्रकारको समस्या चाहिँ अहिले भइराखेको छ। अनि हाम्रो माग चाहिँ अहिले के छ भने हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यो समस्याको हल हुनु त अब प्राकृतिक प्रकोप हो, यसलाई रोक्न सकिँदैन, तर रोक्नको निम्ति गर्ने उपायहरू चाहिँ पहिल्यै थुप्रै थियो, तर त्यो नगरेकोले गर्दाखेरि अहिले यो समस्या भइराखेको छ। तर पनि अझै पनि यो कुराहरूलाई सर्ट आउट गर्न सकिन्छ। अनि त्यसको निम्ति चाहिँ हाम्रो डिमान्ड चाहिँ के छ भने, अहिलेको हाम्रो डिमान्ड चाहिँ के छ भने यहाँनिर हामीलाई जोइन्ट सर्वे, हाम्रो डिमान्ड चाहिँ त्यो हो, चाँडोभन्दा चाँडो जोइन्ट सर्वे गरेर चाहिँ यहाँनिर गरिदियोस्। र हाम्रो डिमान्ड के छ भने अब हाम्रो जमिन जान थालेको छ, पहिरो जान थालेको छ, अनि हाम्रो कम्पन्सेसन सँगसँगै हामीलाई यहाँनिर प्रोटेक्सन वाल, राम्रोसँगको प्रोटेक्सन वाल हामीलाई चाहिएको छ। अनि त्यो चाहिँ हाम्रो डिमान्ड हो। अनि यो कुरा चाहिँ हामीले थुप्रैपल्ट ग्रेपको मानिसहरूसँग बसेर, ग्रेपको डिपार्टमेन्टहरूसँग बसेर हामीले बातचित गरेका छौँ, तर पनि अहिलेसम्म उहाँहरूले केही पनि त्यो हाम्रो माग अनुसार र त्यो एग्रिमेन्ट अनुसार केही पनि नगरेकोले गर्दाखेरि चाहिँ आज हामीले यो मिडियासम्म आएर यो कुराहरू राख्न परिराखेको छ। अनि हामी सँगसँगै मैले अघि पनि भनिहालेँ, हाम्रो पब्लिकलाई, उताको पब्लिकलाई धेरै समस्या छ। बिन्दु यहाँदेखि उतापट्टि सुरुक डल्लै गाउँ छ, बिन्दु छ, अनि त्यहाँनिर के छ भने त्यहाँको नानीहरू स्कुल आउँदै गर्दाखेरि त्यो प्रब्लम छ। अनि त्यो सँगसँगै बिमारीहरू हुन्छ। उता हाम्रो उतापट्टि हस्पिटलहरू केही पनि छैन, हामीलाई हस्पिटल जानु पऱ्यो भने यही बाटो भएर जानुपर्छ। हाम्रो इभन सानो हेल्थ डिपार्टमेन्ट पनि छैन। त्यसले गर्दाखेरि केही कुरा सानो एउटा बिमार भयो भने पनि हामीलाई यता आउनुपर्छ। अनि हर दिन हर रात पहिरो झरेकोले गर्दाखेरि, बाटो ब्लक भएकोले गर्दाखेरि त्यो कुराहरूमा हामीलाई एकदमै हाम्रो उताको गाउँलाई एकदमै प्रब्लम भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम चाहिँ हामीलाई चाँडोभन्दा चाँडो यो प्रब्लमको सल्भ चाहिँ हामीलाई चाहिएको हो। अनि यहाँनिर हामीसँग उताको पब्लिकहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले पनि केही कुराहरू भन्नुहुन्छ होला, उहाँहरूको पनि केही समस्याहरू होला।
यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, यो 45 नम्बर समष्टि कालिम्पोङ जिल्लाको बिन्दुतर्फ जाने अहिले ग्रेफद्वारा खनन भइरहेको रोड यो।
विगत 16 तारिकको दिन चाहिँ यहाँनिर पहिरो गएर एकजना टुरिस्टको पनि प्राण जानुदेखि बाँचेर ऊ यहाँबाट निक्लिएको छ भने अहिले यहाँनिर मेरो समक्ष हुनुहुन्छ बिन्दुको गाउँवासी र समाजका हाम्रो सेवक दाजु गोपाल गुरुङ साथै बिन्दुवासीहरू, र उहाँहरूलाई म एक दुई क्वेसन यहाँ एक दुईवटा प्रश्न सोध्दैछु। र दाजु, तपाईँलाई यो जुन चाहिँ पहिरो गएको छ, तपाईँलाई के लाग्छ कि यो प्राकृतिक प्रकोप हो या मान्छेले बनाएको? तपाईँले यसमा एक दुई वचन राखिदिनुहोस् भनी म आग्रह गर्दैछु।
सर्वप्रथम त नमस्कार सबैमा। र अहिले भर्खरै मात्रै हाम्रो बहिनीले जुन प्रकारले एउटा विवरण दिनुभयो यो पहिरो सम्बन्धी है, एकदम सटिक र एकदम न्यायसङ्गत कुरा गर्नुभयो उहाँले। यो भाइले पनि अहिले सोध्नुभयो यो प्रकृतिक प्रकोप हो या म्यानमेड डिजास्टर भनेर है। यो चाहिँ 110% यो म्यानमेड डिजास्टर हो, किनकि कुनै पनि कार्य गर्दाखेरि एउटा सोइल टेस्ट हुन्छ है, तीमाथि एउटा कार्यको सूची हुन्छ कसरी काम गर्नुपर्ने। र यो भिर पहरा जुन छ यसलाई चाहिँ हामीलाई लाग्छ माथिबाट स्लोप काट्दै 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 लिएर आउनुपर्ने। त ग्रेफले चाहिँ के गर्यो भन्दा मुनिबाट खन्ने काम गर्यो ताकि माथिको चाहिँ आफै झर्छ भन्ने खाले। जुन चाहिँ अहिले यो छुइपासो भएर गइरहेको छ। यो छुइपासो चाहिँ कस्तो भयो भन्दाखेरि यो उहाँहरूले मुनिबाट खनेर माथिबाट झर्ने काम त भयो, तर त्यहाँ माथि पनि गाउँ छ, घर छ, उहाँहरूको आफ्नो निजी सम्पत्ति छ, निजी जमिन छ। यसको विवरण कसले गर्ने, यसको लेखाजोखा कसले गर्ने? र ग्रेफलाई सोध्यो भने भर्खरै मात्रै हिजो अस्ति उहाँहरूले के भन्नुभयो अरे, तँहरूले जा जस्तो जा, नभए घरै छोडेर जा भन्ने खाले कुरा पनि गर्नुहुन्छ अरे। र अच्छा, उहाँहरू एउटा यहाँनिर एउटा खनन कार्य गर्नुहुँदैछ, उहाँहरूलाई हामीलाई लाग्छ उहाँहरूले पब्लिक सर्भेन्ट हो र पब्लिक सर्भेन्ट भइसकेपछि हाम्रो जनगुनासो, हाम्रो दुःखै सुखैसो उहाँहरूले बुझ्नु अति नै अनिवार्य छ। र हामीलाई लाग्छ उहाँहरू केवल एउटा काम गर्नु आएको एजेन्सी जस्तो मात्रै सरह छ है, हाम्रो काम सक्यो अरू भाडमे जाए जनता भन्ने टाइपको छ। र आजको दिनमा हाम्रो एउटै मात्रै मार्ग भएकोले जुन चाहिँ बिन्दुले चाहिँ अरू कन्ट्रीसँग, अरू संसारसँग जोडिने यो एउटा मात्रै मार्ग हो हाम्रो बिन्दु, लोहोर सोरुक, गोदोक सबैको। त आज हाम्रो नानीहरू भविष्य अर्जन गर्नु, हाम्रो भविष्य सिक्योर गर्नु लागि, पढाइ अर्जन गर्नु लागि, एउटा बिमारीको अवस्थादेखि लिएर हामीले एउटा घरको एउटा सानोभन्दा सानो कुरा ल्याउनु लागि पनि यही एउटा मार्ग पर्छ। त आज यो मार्ग यति साह्रो बाधित छ हेर्नुहोस्। र यसले आज पहिरो गयो, 16 तारिक गयो, अस्ति 15 तारिक आयो भनेर मात्रै होइन, तर यसको लङ टर्म इम्प्याक्ट जुन असुविधा झेल्नु परिरहेछ हाम्रो मानिसहरूले है, यो चाहिँ यति साह्रो शोचनीय अवस्था छ। बिन्दु एउटा टुरिज्म क्षेत्र भएकोले गर्दाखेरि त्यहाँनिरको एउटा व्यापार वाणिज्य टोटल्ली ठप्प, टुरिस्टहरू कोही जानु मान्दैन। हेर्नुहोस् है त, यति साह्रो गयो भनेदेखिलाई यहाँनिर पहिरो आउने डरको कारणले गर्दा जिरो, त्यहाँको मानिसको आय स्रोत जिरो। र यसले गर्दा कति बाधित भइरहेछ, कस्तो दुख दुविधा झेल्नु परिरहेछ। यो चाहिँ हजुरहरूलाई हामीले यो भिडियो मार्फत चाहिँ कन्सर्न डिपार्टमेन्टहरू भयो, अब कन्सर्न हाम्रो पब्लिक रिप्रेजेन्टेटिभहरू भयो, उहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। हजुरहरूले पनि यस्तो हाम्रो होमा हैँसे मिलाइदिएर र आवाजलाई बुलन्द गरिदिएर र हाम्रो पाउनुपर्ने हक अधिकार सँगसँगै यो बाटो फेरि सुचारू राखिदिनुहोस् भन्ने आग्रह गर्दछौँ। र हुन्छ हो, हामी मान्छौँ कुनै पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप हुँदाखेरि दुख दुविधा झेल्नुपर्छ, तर उहाँहरूको कस्तो छ भने यति सुस्त काम गराई, यति सजिलोसँग काम गराई, अरू त भन्दैछ भाडमे जाए जनता टाइपको, अरे हाम्रो काम निकाल्यो भने उहाँहरूलाई भइगयो। अब माथिबाट घर छ, यो घर चर्किरहेको छ यहाँदेखि माथि हेर्नुहोस् त, उहाँहरूको आफ्नो निजी जमिन छ है। र यो अब मुनिबाट काम गर्दै गर्दा माथिबाट झप्का आयो भने चाहिँ के भयो, उहाँले कम्पेन्सेट पनि गर्नु परेन, यो त प्रकृति प्रकोप हो, यो त आफै आएको भिर पहिरो भन्ने टाइपको देखाउनु खोजिरहेछ। र सँगसँगै हाम्रो नानीहरूको भविष्य डामाडोल भइरहेको छ है। र हजुरहरूलाई हामी यो भिडियो मार्फत चाहिँ हाम्रो जनगुनासो जे जति छ है हजुरहरू सुनिदिनुहोस् र कार्य चाँडोभन्दा चाँडो यो कार्य गरेर ग्रेफले जोइन्ट सर्वे अघि भन्नुभयो, जोइन्ट सर्वे गरेर ल्यान्डको डिटेल्स निकालेर ल्यान्डको सबै कुरो गराएर फेरि पनि कार्य सुचारू गरिदिएर बिन्दुको एउटा वैकल्पिक मार्ग पनि चुनिदियोस् जाओस् भन्ने हामी सम्पूर्ण बिन्दुवासीबाट अवगत गराउन चाहन्छौँ।
अनि दाजु सुन्नुहोस्, यो पहिरो गएकोदेखि अहिले गाउँ त पुरा बाधित भएकै छ होइन, विगतको दिनमा पनि बाधित भएकै हो। र ग्रेफद्वारा गाउँलाई केही राहतको लागि गाडीहरू दिएको छ नानीहरूको लागि या हस्पिटलको लागि कुनै गाडी?
0 0 0 0। त्यो राहतको कुरा त छोडिदिनुहोस्, ग्रेफलाई आएर हामीले भन्दा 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 हिजो मात्रै एउटा बत्ती लगाइदिने काम गरेको छ राति हिँड्दाखेरि, किनकि एउटा इमर्जेन्सी रोड हो, कोही बेला डेलिभरी पर्न सक्छ, कोही बेला बिमारी अवस्था हुनसक्छ, कोही बेला इमर्जेन्सी कार्य हुनसक्छ, राति त आउनु त पर्यो। तर यो बाटोमा आएर लु ट्रान्सिपै गरेर जान्छु भन्दा पनि एउटा यहाँनिर देख्ने एउटा बत्तीहरू होस् भन्दाखेरि हिजो अस्ति मात्रै पनि उहाँहरूले भन्नुभयो हामीले अर्डर दिएको छौँ भन्दाखेरि, र अस्तिको दिन एमपी आउने हुँदा चाहिँ लगाए त उहाँहरूले है, त्यही पनि एउटा लगाइदिएको छ है। र त्यस्तो छोडिदिनुहोस्, यहाँबाट उता वैकल्पिक उहाँहरूको खास दायित्व हो, यहाँनिर स्टुडेन्ट्सहरू छ, यहाँ एउटा गाडी राखेर उता एउटा गाडी राखेर सुचारू रूपले चलाउनु पर्ने खास उहाँहरूको दायित्व हो, तर उहाँहरूले गर्नुभएको छैन है। र हामी चाहिँ यही भन्न चाहन्छौँ, हो हामी अघि पनि भन्यौँ इन्फ्रास्ट्रक्चर बनाउँदा हामी कतिवटा विघ्न बाधाहरू आउँछ, तर यो बाधालाई सुचारू रूपले सजिलो सहज कसरी बनाउनु पर्ने उहाँहरूको पनि दायित्व हो जस्तो लाग्छ।
यो जुन चाहिँ मार्ग बनिँदैछ यो बिआरओद्वारा बनिएको हो, यो राष्ट्रिय सुरक्षाको लागि हो। यसमा गाउँलेहरूले कतिको कोअपरेट गर्नुभएको छ त?
100% कोअपरेसन छ नि, कोअपरेसन त छँदैछ, तर यो चाहिँ एउटा कस्तो भयो भन्दाखेरि अब विकासको सँगसँगै फेरि एउटा विकासले गर्दाखेरि हाम्रो जनजीवन नै तहस नहस अस्त तहस नहस पारिसकेपछि त्यो विकास के को लागि जस्तो पनि भइरहेछ। हेर्नुहोस् है त, विकास भनिसकेपछि दुईपट्टि नै तालमेल हुनु पऱ्यो नि त। जस्तो हामीले पनि उहाँनिर गएर एउटा हाम्रो मार्ग नै बाधित बनाएर त्यो विकास फेरि हामीले भोलिको लागि के काम त्यो भन्नुहोस् है त। यो त्यही कारणले गर्दा दुईपट्टि नै तालमेल हुनु एकदमै जरुरी छ। तर यहाँको ग्रेफको जुन अफसर्सहरू छ, हिजो कि अस्तिको दिन मात्रै हाम्रो एमएलए साहब आउँदाखेरि उहाँले पनि भन्नुभयो यहाँ आएर धम्की दिन्छ भन्ने टाइपको कुराहरू गर्नुभयो है। हामीले कहिले पनि कदाचित पनि जस्तो उहाँहरूको जमिन जाँदा चाहिँ आएर हामीले क्वेरी त गर्छौँ नि त, अरे हाम्रो बाटो ब्लक छ उहाँहरूले आएर कहिले खोलिदिने त भन्नु सक्छौँ नि त, तर त्योभन्दा पनि उहाँहरूले एउटा धम्की सरह लिनुहुन्छ। यसमा चाहिँ हामीलाई एकदम मन दुःख छ है। त यदि कोअपरेट नगरेको हो भनेदेखिलाई अहिले मात्रै हेर्नुहोस्, हामी एका बिहान नानीहरू पुऱ्याएर हामी यहाँ छौँ, उहाँहरूको काम भर्खरै मात्रै चालु हुँदैछ, 9 बज्नु आँटिसक्यो। तर यदि यो बाधित छ, यो खोल्नुपर्छ भने चाँडो चाँडै भनेर उहाँहरूले त रात दिन लगाएर काम गर्नुपर्ने हो जस्तो हामीलाई लाग्छ।
भनेपछि अहिले तपाईँहरूको नानीहरू है स्कुलको समयमा बिहान र बेलुका लिनु र पुऱ्याउनु आउनुपर्ने अवस्था छ।
अवश्य अवश्य अवश्य।
भनेपछि तपाईँले यस खण्डमा चाहिँ हाम्रो जो इलेक्टेड अब मेम्बरहरू हुन्छ, मेम्बर अफ पार्लियामेन्ट है राजु विष्ट सर, एमएलएज्यू भरत छेत्रीज्यू र सभासद लाक्पा नामग्याल भोटियाज्यूलाई पनि केही विषयमा यो विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, अवश्य अवश्य, यो विषयमा हामीले अवगत गराएका छौँ उहाँहरूलाई है। इभन हाम्रो अहिले राज्यसभा एमपी जुन हर्षवर्धन सिंगला सर, उहाँलाई पनि हामी अवगत गराउँछौँ।
हजुर।
एमपीलाई पनि राजु विष्ट सरलाई भयो, विशाल छेत्रीज्यू त स्वयं आएर जानुभयो है, सबैलाई अवगत गराएको छौँ। उहाँहरूले सायद चाँडोभन्दा चाँडो यसको केही समस्या हल पनि निकालिदिनुहुन्छ होला। र उहाँ आए पश्चात चाहिँ हिजो मात्रै एउटा फेरि प्रोक्लेन आएको छ, नभए त एउटा मात्रै प्रोक्लेन थियो यहाँनिर है, र उहाँ आएपछि एउटा ल्यायो भनेपछि हुँदो रहेछ त है। सायद उहाँहरूको पो इच्छा शक्ति नभएको भन्ने कुरा सर देखिरहेछौँ है। र हाम्रो यही जनगुनासो हामी सम्पूर्ण पब्लिकको यहाँदेखि उता जुन बाटो छ यहाँदेखि उता नभनेको पनि 3 देखि 4 हजार मानिसहरू बसोबासो गर्ने गर्छ र एउटा मात्रै मार्ग भएकोले गर्दा यो मार्ग चाहिँ सुचारू होस् र यो जुन जमिन काटिरहेको छ यहाँमाथि हाम्रो मानिसहरू बस्छ, घर छ, उहाँहरूको जमिन छ, यसको पनि सबै लेखाजोखा होस् भन्ने हामी यो हजुरको यो भिडियो मार्फत सम्पूर्णमा यही जनाउन चाहन्छौँ।